हेलो दर्शन, नमस्ते सबै साथीहरूलाई है। जति पनि मेरो आफन्त, इष्टमित्र, एभ्रिथिङ सबै साथीहरूलाई हाम्रो यो स्वास्थ्य संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना छ है। यो जुन अहिले यो माघी तिहार भन्छ हैन, ह्याप्पी माघी सङ्क्रान्ति, सङ्क्रान्तिको धेरै धेरै शुभकामना। राम्ररी मनाउनु होला। तपाईँहरूले खानपिन आहार विहारहरूको बारेमा विशेष ध्यान दिनुहोला है। यसको महत्त्व के छ त हेर्नुहोस् त। प्राकृतिक रूपमा भन्नुपर्दाखेरि परापूर्व कालदेखि विभिन्न किसिमका चाडपर्वहरू छन् नि, ती चाडपर्वहरू साइन्टिफिक छन् के है। जुन जाडो सिजनमा हेर्नुहोस् त, हामीलाई विभिन्न किसिमका खनिज तत्त्वको कमी हुन्छ हैन, त्यो अनुसार सिजन अनुसारका फलफुलहरू पाउने। हेर्नुहोस् न, अहिले यो जुन यो जाडो सिजनमा सुन्तलाहरू पाउने हैन, भदौ असोज सिजनमा स्याउहरू पाउने, गर्मी सिजनमा आँपहरू पाउने। हेर्नु त प्रकृतिले कस्तो चिज दिएको छ, सागसब्जी खानेकुराहरू हैन। हिउँदको समयमा तपाईँको यो चैत वैशाखको सिजनमा गहुँहरू हुने, गहुँ उत्पादन हुने, अनि बर्खाको सिजनमा धानहरू उत्पादन हुने। अन्नपानीको शरीर हो नि त हैन। हामी त्यही अन्न चिज खाएर हामी जीवित छौँ, हामी प्राणी छौँ हैन। त्यो सँगसँगै जडीबुटीहरू पनि प्रकृति अनुसार ठ्याक्क सिजन अनुसार हैन, छवटा ऋतु अनुसार हाम्रो खानपान आहार विहारहरू छ हैन, दिनचर्या रात्रिचर्याहरू छन् हैन, योग एक्सर्साइजका कुराहरू छन्। हेर्नुहोस् त कति राम्रो कति सुन्दर कुराहरू छन् हैन। अनि यसैमा अर्को आयुर्वेदको कुरा पनि जोडियो हैन। आयुर्वेदले जुन यस्ता ऋतु अनुसार खानपान आहार विहारहरू हैन, ऋतुचर्या दिनचर्या कुराहरू छन्, अनि योग एक्सर्साइजका कुराहरू छन्, हरेक कुरा छन्, यो चाडपर्वका कुराहरू छन् नि, हो यो कुराहरू साइन्टिफिक छ के है। हामी आयुर्वेद भन्ने बित्तिकै अलिकति नाक खुप्च्याउँछौँ के, हाम्रो समाजले अलि त्यति राम्ररी आयुर्वेदलाई अझै बुझेको छैन है। आयुर्वेद भनेको के हो त हैन? आयुर्वेद, आयु भनेको एउटा लाइफ जीवन हो के, वेद भनेको एउटा साइन्स विज्ञान भयो, ग्रन्थ भयो, शास्त्र भयो के हैन। जुन आयुको बारेमा, आयुलाई कसरी हामी दीर्घायु बनाउन सक्छौँ है, हामी लङ लाइफ कसरी गराउन सक्छौँ, हामी स्वस्थ जीवन भएर सुखी र खुसी जीवन कसरी हामी आफ्नो जीवनलाई हामी हैन निर्वाह गर्न सक्छौँ भन्ने कुराहरू यो आयुर्वेदले एकदम, यो वेदले, यो साइन्सले दिन्छ क्या हैन। त्यो कारणले यही खाने खाद्य वस्तुबाट नै हाम्रो शरीर जीवित छ हैन। त्यही चिजमा एउटा औषधियुक्त प्लान्टहरू छन्, जुन ती चिजहरूलाई हामीले औषधिको रूपमा प्रयोग गर्छौँ। त्यो सँगसँगै विषादीय जुन प्लान्टहरू छन् तिनलाई हामीले प्युरिफाई गरेर, हामीले शुद्ध गरेर औषधिको रूपमा प्रयोग गर्छौँ है। अनि शरीरलाई हामी स्वस्थ बनाउँछौँ। अनि त्यो कारणले गर्दा हामी आयुर्वेद र एलोपेथी दुइटै कुराहरू हामीले स्टडी गर्नुपर्छ हैन। दुइटै कुरामा पर्फेक्ट छौँ। जुन साइड इफेक्ट छैन, जुन औषधिले साइड इफेक्ट गर्दैन, त्यो चिजलाई हामीले लङ लाइफ होस्, राम्रो होस् भन्ने उद्देश्यले हामी एन्टिबायोटिक एनाल्जेसिक औषधिहरूले साइड इफेक्ट छ नि त, त्यो साइड इफेक्ट नहोस् भन्ने उद्देश्यले हामी आयुर्वेद औषधिहरू चलाउँछौँ। त्यो कारणले गर्दा आयुर्वेद एकदमै महत्त्वपूर्ण छ है। आयुर्वेद एउटा अमृत हो के है। हामीले यो कुरालाई फलो गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो शरीर स्वस्थ जीवन, स्वस्थ शरीर बन्छ। त्यो कारणले गर्दा हामीले खानपान आहार विहारहरूलाई विचार पुर्याउनु होला। जुन अहिले माघको सिजन छ, यो जाडो सिजन छ हैन, माघे सङ्क्रान्ति जुन आउँदैछ, हजुरले अमिलो पिरो चिल्लो चिजहरू नखानु होला, खानेकुरालाई विशेष रूपमा ध्यान दिनु होला हैन। यो अन्डाइसन हुन्छ नि, धेरै खनिज तत्त्व, धेरै तपाईँको सुठिनी भन्छ नि, यो सगरखण्डहरू तरुलहरू धेरै खायो भने पनि खान पच्दैन नि त। त्यो कारणले ठिक्क मात्रामा खानु होला र आफ्नो स्वास्थ्य रक्षा गर्नुहोला। त्यो सँगसँगै जुन आयुर्वेदका कुरा गर्नु पर्दाखेरि एउटा जडीबुटी छ नि, आयुर्वेद जडीबुटी मात्रै होइन कि हामीलाई यसबाट योग, एक्सर्साइज, हाम्रो खानपान, आहार विहार, हाम्रो लाइफस्टाइल कसरी गर्ने भन्ने कुराहरू ज्ञान दिन्छ कि यो सब्जेक्टले हैन। तर मलाई एलोपेथिक पढ्न इच्छा थियो, तर आयुर्वेदको कुराहरू मलाई ज्ञान हुँदाखेरि मलाई एलोपेथिक छोडेर आयुर्वेदतिरै म अगाडि लम्केँ र आयुर्वेद र एलोपेथिक दुइटै यसमा स्टडी हुने भएको कारणले म एकदमै खुसी छु र यो कुरामा। त्यो कारणले गर्दा आयुर्वेदबाट जुन पुराना जुन चिजहरू छन् नि, अहिले जुन साइन्टिफिक रूपमा जुन बनेका चिजहरू जो यथार्थ छन्, आएका परापूर्वकालदेखि बनेका जुन चाडपर्वहरू आएका चाडपर्वहरू छन्, यी साइन्टिफिक भएको कारणले गर्दा म हजुरहरूलाई यही कुरा दुई चार कुरा भन्न आएको हो है। त्यसमा हजुरहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै ह्याप्पी तिहार, ह्याप्पी माघे तिहार, तिहारको धेरै धेरै शुभकामना।